हिजोका सरकारले जनतामा चुलो बाल्दथे, आज सरकारले जनताको चुलो निभायो। यही त होला बहादुरी त। त्यतिखेर 3000 मेगावाट वरिपरि विद्युत उत्पादन हुँदा 24 घण्टा देश झलमल्ल बनाएका थिए। आज 4200 मेगावाटभन्दा बढी विद्युत उत्पादन हुँदा पटक पटक देश, छिनछिनमा देश अँध्यारो बनाइएको छ। यो आफैमा लज्जाबोध हो। नेपाली संविधानको विपरीत, मौलिक हकको विपरीत, सुकुम्बासीको बिचल्ली सेना प्रहरीको दुरुपयोगबाट बहादुरता देखाउन सुरु गरेको हाम्रो सरकार, जेन्जी सरकारले महँगीलाई चरमचुरीमा पुर्याएर अहिले जनताको चुलो बन्द गराउन सफल भएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। डिजिटल युगको रटान गरिरहँदा देशलाई फेरि दाउरे युगसम्म पुर्याएको छ हाम्रो सरकारले। त्यसैले पनि यो सरकारलाई धन्यवाद मैले दिनै पर्दछ।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो देशको नयाँ सरकार बनेको 4.5 महिना भएको छ। यो समयभित्र सरकारले 100 बुँदे सरकारी रणनीति र कार्यनीति ल्याएको छ र त्यही कार्यनीति कार्यान्वयन भइरहेको छ। यो अवधिमा सरकारले आफ्नो समय कसरी गुजारिरहेको छ, देशलाई के उपलब्धि गराएको छ, जनसमुदायलाई कति राहत, कति सुविधा उपलब्ध गराएको छ भन्ने कुराले सर्वत्र चर्चा पाएको छ। त्यो चर्चा जनताको चुलोमा छ। सेकेन्ड सेकेन्डमा जनताको चुलोले त्यसको चाहिँ बहादुरिता, सरकारको बहादुरितालाई पुष्टि गरिरहेको छ। हिजोका सरकारले जनतामा चुलो बाल्दथे, आज सरकारले जनताको चुलो निभायो। यही त होला बहादुरी त। त्यतिखेर 3000 मेगावाट वरिपरि विद्युत उत्पादन हुँदा 24 घण्टा देश झलमल्ल बनाएका थिए। आज 4200 मेगावाटभन्दा बढी विद्युत उत्पादन हुँदा पटक पटक देश, छिनछिनमा देश अँध्यारो बनाइएको छ। यो आफैमा लज्जाबोध हो। नेपाली संविधानको विपरीत, मौलिक हकको विपरीत, सुकुम्बासीको बिचल्ली सेना प्रहरीको दुरुपयोगबाट बहादुरता देखाउन सुरु गरेको हाम्रो सरकार, जेन्जी सरकारले महँगीलाई चरमचुरीमा पुर्याएर अहिले जनताको चुलो बन्द गराउन सफल भएको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। डिजिटल युगको रटान गरिरहँदा देशलाई फेरि दाउरे युगसम्म पुर्याएको छ हाम्रो सरकारले। त्यसैले पनि यो सरकारलाई धन्यवाद मैले दिनै पर्दछ। सम्माननीय अध्यक्ष महोदय, जेन्जी भनिएको विध्वंस, आगजनी, सुकुम्बासीको आत्महत्या र मृत्यु, आत्मदाह, धार्मिक द्वन्द्व, सामूहिक आत्महत्या गरेर 95 निर्दोष व्यक्तिले ज्यान गुमाइसकेका छन्। यो सरकारले उत्पन्न गराएको धरपकड, निराशा, दमनका कारणले भएको हो। यो कुनै अन्य कारणले भएको होइन। त्यसैले यसको जवाफदेहिता सरकारले लिनै पर्दछ। यदि यो देशमा परिचालित अराजकता र अवैध समूह नियन्त्रण नगर्ने हो भने श्रृङ्खला थप उच्छृङ्खल भएर देशलाई थप सङ्कटमा पार्ने देखिन्छ। देशलाई विध्वंसमा पुर्याउने, आफ्नो निहित स्वार्थपूर्तिका लागि अर्काको देश जलाउने हतियारबद्ध गिरोह टिओबीलाई तुरन्त नियन्त्रण गरेर नियन्त्रणमा लिएर चाइनामा डिपोर्ट गरियोस्। कसैले तिब्बत स्वतन्त्र गर्नु छ भने चाइनामा गएर उसले अधिकारको लडाइँ लडोस् जसले खोसेको छ। तिब्बतियन ओरिजिनल ब्लड भएकाहरूले नेपाली ओरिजिनल रगत भएकासँग होइन, चाइनामा गएर आफ्नो अधिकार खोसोस्। टिओबी, रोहिङ्गा लगायतका नेपालमा अवैध बसोबास गरेका विदेशीहरूलाई छिटोभन्दा छिटो पहिचान गरियोस् र उनकै देशमा डिपोर्ट गर्न ढिला नगरियोस्। नेपाल विदेशीको स्वार्थ सिद्धिको थलो बनाइनु हुँदैन। तिब्बती रगत भएका दलाई लामाका सन्तानहरू धेरैले नेपाली नागरिकता लिएको पुष्टि भइसकेको छ। थप अनुसन्धान गरियोस् र नागरिकता बदर गर्दै चीनमा पठाइयोस्। सम्मान्य अध्यक्ष महोदय, 35 वर्षसम्म देश लुटेर तिर्खा नमरेकाहरू नौलो पार्टीको नौलो जामा पहिरिएर उही काला अनुहारहरूले शासन सत्ता चलाइरहँदा कहीँ कतै नयाँ देखिँदैन।
स्वकीय सचिव फालियो, फेरि सत्तामा पुगेपछि दर्जनौं स्वकीय सचिव राखियो। नातावादको रटान गरियो, फेरि उही व्यवहार, अझ त 80 वर्षे ज्येष्ठ नागरिकलाई नयाँ नियुक्ति। भ्रष्टाचारको रटान गरियो, फेरि अझ त्यो भ्रष्टाचारभन्दा पनि महाभ्रष्टाचार उछिन्ने व्यवहार देखिरहेकै छ। सेन्टिङको लालछना लगाइयो, आज ग्यासमा, विद्युतमा, नियुक्तिमा सेटिङका सेटिङ भइरहेकै छ। हिजो जनताको चमेलीको रटान गरियो, आज जनताको उठीबास। हिजो देशबाट फिर्ता विदेशबाट फिर्ता गराउँछौँ भन्ने रटान गरियो, आज विदेशमा पठाउनको लागि मरिहत्ते। हिजो स्वास्थ्य शिक्षा सहज थियो, आज करै कर, लासको पनि कर। हिजो गरिबको पक्षमा बजेट आउँथ्यो, आज सुकिला मुकिलाको पक्षमा बजेटको रजाई। हिजो राष्ट्रियताको रक्षाको बहस चल्थ्यो, आज राष्ट्रघातको रक्षाको बहस। हिजो झोलेले लुटे भन्दै थिए, आज वरिपरि झोलै झोला भएर भरिएका छन्। यो विचित्रको खेलले आज भन्दा हिजोका पार्टी ठिक रहेछन्, हिजोका पार्टी राम्रो रहेछन् भन्ने पुष्टि गरिरहेको छ। पुरानै व्यवहार पुरानै शैली गरिने हो भने नयाँ को के अर्थ? त्यसैले नयाँ टपरीवाला भन्दा पुरानै ठिक भएन र आज विशेष त मधेस तराई क्षेत्रका गाउँहरूमा सर्पदंशका घटनाहरू बढिरहेका छन्। अस्पतालमा एन्टी स्नेक औषधिको अभाव भइरहेको छ। जनताको ज्यान उच्च जोखिममा पुगेको छ। जनताका आधारभूत अपरिहार्यताका कुरा औषधि, मल, खाद्यान्न, ग्यास आदिमा समयमै सरकारको ध्यान पुग्नु पर्दथ्यो, पुगेको देखिँदैन। सरकारले छिटोभन्दा छिटो यसको ध्यान पुर्याओस्। सम्मानीय अध्यक्ष महोदय, निर्दलीयताको मुर्दा शान्ति फेरि अहिले दोहोरिएको छ, खतरा पैदा भएको छ। प्रदेश खारेज, स्थानीय तहमा निर्दलीयता, पुरानै भूत सवार भए जस्तो लाग्यो। हिजो पनि सेना अदालतको छत्रछायामा राजाहरू बस्थे, आज त्यस्तै त्यस्तै बाटो समातेको देखिन्छ। हिजो शाही आयोगद्वारा पञ्चलाई चोख्याउने र दल नेतालाई जेल हाल्ने गरिन्थ्यो, आज पनि त्यस्तै त्यस्तै भइराखेको छ। हिजो विद्यार्थी मजदुर सङ्गठनमाथि प्रतिबन्ध लगाएका थिए, आज त्यही प्रतिबन्ध दोहोरिएको छ। हिजो शाही परिवार पञ्चे सेनाको आतङ्क बेहोराएका थिए जनतामाथि, आज झोले ट्राफिक सेनाको दुरुपयोगले आतङ्क मचिएको छ। यस्ता पुरानो मुर्दा शान्तिको झल्को अहिलेको सरकारले पनि अनुभव दिइरहेको छ, तर जनताको अगाडि मुर्दा शान्ति टिकेको छैन। त्यसैले यो सरकारले पनि ख्याल गरोस्। दलितको मौलिक हकको विधेयकको मस्यौदा बनेर मन्त्रालयमा डुलिरहेको 2 वर्षभन्दा बढी भयो। हिजोका सरकारले पनि ध्यान दिएन, अहिलेको सरकारले पनि ध्यान दिएको छैन। 166 ऐन बनाउने लायनको पुछारमा 166 नम्बरमा राखिएको छ। योभन्दा विडम्बना अरू के हुन सक्छ दलित समुदायको लागि? यदि सरकार साँच्चै दलितप्रति सकारात्मक छ भने त्यो विधेयकले 1 नम्बरमा ल्याइयोस्। कर्णाली प्रदेशको सुर्खेतदेखि हिल्सा, सुर्खेतदेखि नाच्चे लाग्नसम्मका सडकहरूको बिजोग अवस्थामा छ। जनताले दिनदिनै शास्ति भोगिरहेका छन्। गाउँ गाउँका सडकहरूको अवस्था पनि त्यस्तै छ। यात्रुहरूको यथाशक्य उद्धारकोमा सरकारको ध्यान जाओस्। कोशी नदीले धार बदलिरहेको छ। श्रीलङ्का नाम गरिएको हाम्रो टापु गाउँमा 6000 जनसमुदायको जीवन उच्च जोखिममा परेको छ। पुरै गाउँ असुरक्षित छ। त्यहाँको धनजनको क्षति हुनबाट रोक्नको निमित्त सरकारले समयमै कदम चालोस्। सम्माननीय अध्यक्ष महोदय, जातीय छुवाछुतको अन्त्य गरौँ, समानतामूलक समाज निर्माण गरौँ भन्ने मूल नारासहित दलित जेन्जी अलायन्सले माइतीघर मण्डलामा शान्तिपूर्ण धरना गरेको 80 दिन भइसकेको छ। सरकारले छिट्टै जेन्जी एलायन्सलाई वार्तामा बोलाओस्।